हालेलुया। परमेश्वर पितालाई महिमा भएको होस्। आज हामी सारा रात प्रार्थनामा छौँ। हामी मण्डली परिवार मिलेर प्रभुको महिमा गरिरहेका छौँ, प्रभुको आराधना गरिरहेका छौँ। अनि हामी महिमा गर्दै प्रभुको आराधना गर्दै हामी यो मोटो एकदमै बाक्लो रोटी हालेका छौँ। हामी मण्डली परिवार यहाँ अथवा जतिजना यहाँ प्रार्थनामा सहभागी हुनुहुन्छ, हामी सबैजना मिलेर प्रभुको महिमा गर्नेछौँ र साथै रोटी खानेछौँ। आमेन। परमेश्वरको वचनमा लेखिएको छ यूहन्नाको पुस्तक 6 अध्यायको 27 पदमा, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। आमेन। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर। यो भोजन खाने मानिस फेरि फेरि खान खोज्छ, अर्थात् यो भोजन खायो भने मानिसको जीवनबाट यो भोजन चाहिँ नष्ट भएर जान्छ, तर प्रभुको भोजन खाने मानिस बलियो र अनन्तसम्म रहन्छ। हालेलुया, हालेलुया। यो रोटी खाएनौँ भने हाम्रो शरीर कमजोर हुन्छ, हाम्रो शरीरमा कमजोर हुन्छ। तर यो रोटी नखाने शरीरमा कमजोर हुन्छ भने प्रभुको वचन नखाने आत्मामा कमजोर हुन्छ। त्यसकारण मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। परमेश्वरको वचन खाने मानिस चाहिँ जीवित रहँदछ। मानिस रोटीले मात्र होइन, प्रभुको वचनले पनि जीवित रहँदछ। उजाडी स्थानमा परमेश्वरले इजरायलीहरूलाई मन्न खुवाउनु भयो, मन्न दिनुभयो। इजरायलीहरूले खाए। परमेश्वरले इजरायलीहरूलाई दिनमा बादलको खामो, रातिमा आगोको ज्वाला भएर उहाँलाई सहायता र मद्दत गर्नुभयो। र त्यही परमेश्वर भन्नुहुन्छ कि मानिस रोटीले मात्र होइन, परमेश्वरको जीवित वचनले पनि बाँच्दछ। हामी यहाँ वृद्ध, बालक, जवान सबैजना आएर हामीले परमेश्वरको महिमा गरिरहेका छौँ। हालेलुया। हामी सबैजनाले प्रभुको महिमा गरिरहेका छौँ। त्यस कारणले प्रभुको वचनमा लेखिएको छ, रुपियाँ पैसाको मोह नै खराबीको जड हो। आज धेरै मानिसहरूले रुपियाँ पैसाको कारणले गर्दा प्रभुको महिमादेखि टाढा भएका छन्। आज धेरै मानिसहरू प्रभुको प्रशंसा गर्ने कुराहरूमा, प्रभुको आराधना गर्ने कुराहरूमा यो रोटीको कारणले गर्दा टाढा भएका छन्। त्यस कारणले मण्डली परिवार, यो रोटीको निम्ति प्रभुसँग टाढा नहुनुहोस्। जीवन दिने प्रभुको वचनसँग तपाईँ नजिक हुनुहोस्, जो वचनले तपाईँ र तपाईँको परिवारलाई मद्दत पुर्याउँछ, सहायता पुर्याउँछ। वचन खाने मानिस नष्ट भएर जाँदैन, वचन खाने मानिस जीवित रहन्छ। यो रोटी खायो भने यो रोटी नष्ट भएर जान्छ। यो रोटी आज खायो भने भोलि पनि चाहिन्छ, दिनदिनै खानुपर्छ। यो रोटी नखायो भने कमजोर हुन्छ। त्यस्तै गरी परमेश्वरको वचन खाएनौँ भने हामी पनि कमजोर हुन्छौँ आत्मामा। त्यसकारण आत्मामा बलियो हुनुको निम्ति तपाईँ र मैले प्रभुको वचन खानुपर्छ, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनमा आज्ञाकारी भएर तपाईँहरूमा अगाडि बढ्नुपर्छ। हालेलुया।
हालेलुया।